नमस्कार। बडा दशैंको बडा शुभकामना। यो दशैंमा हर्षोल्लासका साथमा मनाउनुहोला। आफ्नो दशैं सँगसँगै अन्य साथीभाइ, इष्टमित्र वा गरिब दुखी वा अनाथ असहायहरूको पनि दशैंलाई केही मात्रामा तपाईँको आफ्नो टेवा रहोस्, सेवा रहोस्, भावना रहोस्, सत्कर्ममा अगाडि बढ्न अभिप्रेरणा दिनुहोस् भगवानी दुर्गा माताले। यही शुभकामनाका साथमा 2078 सालको असोज महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ धनु राशिका लागि। सधैँ जस्तै सबै कुराहरू हामी राख्दै आएका छौँ र यो महिनादेखि विशेष गरेर हामीले सेयर बजारका बारेमा कुराकानी लिएर उपस्थित हुँदैछौँ। कुन सेयर किन्ने, कति समयका लागि किन्ने, कुन समयमा आइपिओ भर्ने, यो कुराहरू विशेष कुरा रहेका छन्। आगामी दिनमा यसमा सुधार गर्नुपर्ने कुरा तपाईँको सुझाव प्रतिक्रिया पायौँ भने हामी आगामी दिनमा अझ परिष्कृत परिमार्जित गर्दै अगाडि बढ्नेछौँ। म प्रस्तोता तुलसी भारद्वाज निरौला उपस्थित छु र प्रविधिमा विशाल आचार्यज्यू हुनुहुन्छ। र अब हामी सुरुवात गर्छौँ धनु राशिका लागि 2078 सालको असोज महिनाका लागि राम्रा गतेहरू अनि नराम्रा गतेहरूका सन्दर्भबाट सुरुवात गर्छौँ। राम्रा गतेहरू। राम्रा गतेहरूमा 3, 4, 10, 11, 12, 13, 14, 20, 21, 26, 27, 28 र 31 गते पर्दैछन्। यी मध्येमा पनि तपाईले विशेष काम गर्नुपर्छ, जग्गा जमिन पास गर्नुपर्छ, विशेष व्यक्तिलाई भेट्नुपर्छ, रुपैयाँ पैसा सापट दिनुपर्छ, लिनुपर्छ, ठुलो काम गर्नुपर्दैछ भने अझ बढी सावधानीपूर्वक अति राम्रा गतेहरू पारेर गर्नुभयो भने झन धेरै राम्रो। असोज महिनामा अति राम्रा गतेहरू धनु राशिका लागि रहेका छन्। 3, 10, 13, 14, 20, 21, 27, 28 र 31 गते पर्दैछन्। अब नराम्रा गतेहरू तपाईले अलिकति सावधान रहनुपर्ने गतेहरू, नयाँ काम ठुलो काममा सावधान रहनुपर्ने गतेहरू चाहिँ तपाईका लागि 15, 16 र 25 यी तीनवटा गते परेका छन् भने अझ बढी सावधान रहनुपर्ने, दुर्घटना हुन सक्ने, अपव्यय हुन सक्ने, चोरी हुन सक्ने, अपमानित हुनुपर्ने अवस्था हुन सक्ने दिनहरू चाहिँ 15 गते र 16 गते परेका छन्। अलि बढी सावधान हुनुहोला। समग्रमा तपाईका लागि यो महिना 70% राम्रो महिना रहेको छ। यो महिनामा तपाईले चिट्ठा काट्न खोज्दै हुनुहुन्छ, चिट्ठा काट्नुहुन्छ भने वा भगवानलाई कुनै सामग्री चढाउनुपर्छ, किन्नुपर्छ भने नोटहरूको सङ्ख्या, फलहरूको सङ्ख्याको आधारमा राम्रा अङ्क र नराम्रा अङ्कहरू जोड्दैछौँ। चिट्ठाहरू काट्दाखेरि पनि 1 अङ्क, 4 अङ्क र 8 अङ्क पर्दा वा दोहोरिँदा वा तेह्रिँदा राम्रो हुन्छ। 0 अङ्क मध्यम अङ्क हो। गते अलग प्रसङ्गको कुराकानी हो, दिनभरि प्रयोग गर्ने कुरा हो। अङ्क जुनै दिन पनि यति यति अङ्कमा प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। सँगसँगै नराम्रा अङ्कहरू यो महिनामा तपाईले कमभन्दा कम प्रयोग गर्नुपर्ने, याद गर्नुपर्ने नराम्रा अङ्कहरू चाहिँ 7 र 9। यी अङ्क नपर्दा राम्रो, दोहोरिँदा तेह्रिँदा झन धेरै नराम्रो हुन्छ, यो कुरा विचार गर्नुहोला। र विशेष स्थानमा जानु पर्दैछ, अन्तर्वार्ताहरू दिन जानु पर्दैछ, विशेष व्यक्तिलाई भेट्नु पर्दैछ भने तपाईले रातो रङको प्रयोग गर्नुहोला। देखिने गरी रातो रङको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ भने भरसक तपाईले निलो वा कालो रङको कमभन्दा कम प्रयोग गर्नु वा प्रयोग नगर्नु, यति गर्नुभयो भने राम्रो हुन्छ भने सँगसँगै तपाईका लागि राम्रा बारहरू यो महिनामा सबै कामका लागि बुधबार, आइतबार र बिहिबार राम्रो बार हुन्छ। त्यसमै तपाईले सेयर बजारमा हात हाल्नुभयो, प्राइमेरी सेयर होस्, सेकेन्डरी सेयर होस्, किन्नुभयो भने राम्रो हुन्छ। त्यसमध्येमा पनि यदि आइपिओ भर्दै हुनुहुन्छ भने, साधारण सेयर भर्दै हुनुहुन्छ भने यी दिनहरूमा बिहानको 5 बजेदेखि 6 बजे भित्रमा भर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ, त्यही होरा पर्दछ। अनि सँगसँगै नराम्रो बारमा चाहिँ शनिबार पर्दैछ, यो कुरा विशेष विचार गर्नुहोला। शनिबारमा नयाँ काम, ठुलो काम नगर्दा राम्रो। सँगसँगै यो पालि तपाईले सेयर बजारमा हात हाल्दाखेरि होटल, रेस्टुरेन्टको, सञ्चार क्षेत्रको र सरकारी क्षेत्रको कम्पनीहरू किन्नुभयो भने, सरकारी स्वामित्वका कम्पनीहरू किन्नुभयो भने राम्रो हुन्छ भने यो तपाईको यो महिनामा दीर्घकालीन लगानी हुन सक्छ, एक वर्षको लगानी हुन सक्छ, त्यसबाट राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। र तपाईको नागरिकतामा जे नाम छ त्यो नामबाट तपाईले राशिफल हेर्नुपर्छ। यो सेयर बजारको कुराकानी हेर्दाखेरि वा तपाईको प्रयोग हुने नाम के हो, सेयरमा कुन नाममा तपाईले किन्नुहुन्छ वा कुन नामबाट बेच्नुहुन्छ त्यो राशिफल हेर्नुहोला। यो कुराकानी रहेको छ भने अब हामी कुराकानीलाई अगाडि बढाउँछौँ। कामका सन्दर्भमा पेसाका दृष्टिकोणले कुन कुन पेसा राम्रो रहन्छ यो महिनामा धनु राशिका लागि।
यो कुराकानी जोड्दैछौँ। जस्तो सूर्य ग्रह दशम स्थानमा पुगेर सौख्यम कर्म सिद्धि भन्दैछ। सुख पनि हुन्छ अरे, कर्म सिद्धि पनि हुन्छ अरे। जागिरमा, पद प्रतिष्ठामा, सरुवा बढुवामा खुब धेरै राम्रो छ। तपाईले प्रयास गर्नुहोला, बन्न सक्छ। र सँगसँगै मेन पावरको काममा पनि केही केही राम्रो रहेको छ। र सँगसँगै अर्को बुध ग्रह पनि ठिक ठिकैको राम्रो रहेको छ। उत्पादन क्षेत्र, औषधि उपचारको काममा र सँगसँगै यो बोट बिरुवाको नर्सरीहरूको काममा धेरै राम्रो रहेको छ। र सँगसँगै शिक्षा क्षेत्रमा तपाईका लागि 16 गतेभन्दा पछाडिका दिन राम्रा हुन्छन्। अनि सँगसँगै शुक्र ग्रह मध्यम मध्यम रहेको छ, त्यसले गर्दा तपाईको लत्ता कपडा विलासिताको काममा ठिक ठिकै अवस्था रहन्छ भने राहु ग्रह सकारात्मक रहेको छ। सुखम लक्ष्मी प्राप्ति भन्दैछ राहु ग्रहले। यसले तपाईको रात्रिकालीन काममा राम्रो हुन्छ, दलाली जस्तो एजेन्ट बेसको काममा राम्रो हुन्छ, आगो बारुद अध्ययन अनुसन्धान गर्ने काममा राम्रो हुन्छ, अन्तरिक्षको यात्रासँग सन्दर्भ जोडिएको कुराहरू कामहरू राम्रा हुन्छन्। यो कुराकानी जोड्यौँ पेसागत हिसाबमा भने अब क्षेत्रगत हिसाबमा जोड्छौँ। जस्तो स्वास्थ्यको क्षेत्रमा तपाईका लागि यो महिनामा छालामा समस्या आउँछ कि भन्ने सङ्केत गर्दछ। खानपानमा अलिकति सजगता अपनाउनु होला। छालामा केही एलर्जीहरू हुन सक्ने अवस्था रहन सक्छ र छालाको एलर्जीका लागि सरसफाइमा बढी ध्यान र बाह्य दुष्प्रभाव नरहोस् भनेर ध्यान दिने र तितो खानेकुरा हप्तामा एक दिन खानुभयो भने आन्तरिक रक्त शुद्धिकरणको काम गर्दछ र बाह्य आक्रमणबाट रगत शुद्धिकरण भएपछि त्यसलाई जुझ्न सक्छ रगतले। यो कुराकानी विचार गर्नुहोला। हप्तामा एक दिन तितो खाने गर्नुहोला यदि चिलाउने ओर्ने एलर्जीहरू हुँदैछ भने। र सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने यो महिनामा कुटुम्बेरी साइनोहरू राम्रा हुन्छन्। पछि जोडिएका वा विवाहभन्दा पछाडि बनिएका साइनोहरू राम्रा हुन्छन्, यो कुरा रहेको छ भने। अनि सालो साली, जेठान, ससुराली यतापट्टिको कुरा वा माइत घर हुन्छ नि, घरपट्टिको स्त्री जातिका लागि पनि विवाह गरिसके पछाडि देवर देउरानी यिनीहरू चाहिँ कुटुम्बेरी साइनोहरू हुन्। यहाँ चाहिँ राम्रो सम्बन्ध रहन्छ। आफ्नो सहोदर आफ्नै आमा र बुवाबाट जन्मिएका भन्दा यतापट्टि बढी राम्रो हुन्छ, हामीले यो कुरा भन्न खोजेका हौँ। सँगसँगै प्रेम वा दाम्पत्य जीवनलाई विचार गर्ने हो भने त्यसै बेचैन हुन्छ अरे, त्यसै औडाहा हुन्छ अरे, अनि सम्झौता हुन सक्छ, लेनदेनको सम्झौता हुन सक्छ होइन। हामी डिभोर्स गर्ने, छुट्टिने, यति यति लिने, यति यति दिने, तर अब अलग अलग बस्ने भन्ने सम्झौता हुन्छ नि, यस किसिमको सम्झौता हुन सक्छ अरे। केही सावधानीपूर्वक सम्बन्धलाई सपार्ने कोसिस गर्नुहोला। र यात्राका क्रममा चाहिँ छोटो छोटो किसिमको यात्रा हुन्छ अरे, धार्मिक किसिमको यात्रा पनि हुन्छ अरे यो महिनामा। र सँगसँगै शिक्षाका दृष्टिकोणले हेर्ने हो भने सहयोग मिल्नेछ, अरूले तपाईँलाई सहयोग गर्नेछन्, पढ्नमा, नयाँ कुरा सिक्नमा सहयोग गर्नेछन् भने कृषिमा र सञ्चारमा विशेष राम्रो किसिमको महिना रहेको छ। शिक्षाको दृष्टिकोणले हेर्दाखेरि प्रयास गर्ने कुरामा चाहिँ अलिकति धैर्य साथ गर्नुहोला, हतार नगर्नुहोला। हतार गर्नुभयो भने कुराकानी बिग्रन सक्छ। यो महिनामा प्रयास गर्ने कुरा चाहिँ धैर्यताका साथमा काममा अगाडि बढ्नुहोला। र सावधान रहनुपर्ने कुरा, बाधा पो हुन्छ कि व्यवधान पो हुन्छ कि भन्नका लागि चाहिँ पशुसँग जोगिनु, रिसबाट जोगिनु। आफ्नै रिसले आफैलाई बिगार गर्छ तपाईँलाई यो महिनामा, यो कुरा विचार गर्नुहोला। र सँगसँगै नराम्रो नहोस् भन्नका लागि तपाईँले यो महिनामा साना केटाकेटीलाई खुसी बनाएर केही खानेकुरा खान दिएर अगाडि बढ्नुभयो भने नराम्रो हुनबाट जोगिनुहुन्छ। राम्रो होस्, भाग्य चम्कियोस्, धेरै काम बनोस् भन्न चाहनुहुन्छ भने तपाईँले शुभ बेला विचार गर्नुहोला। आज कुन समय विशेष राम्रो रहेको छ, भोलि कुन समय विशेष राम्रो रहेको छ, हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्नुभयो भने तपाईँले पत्ता लगाउन सक्नुहुन्छ कि यो बेलामा शुभ बेला रहेछ, भाग्य चम्किने रहेछ काम गर्दा भनेर हेर्न सक्नुहुन्छ। भोलिको शुभ बेला हामीले आज नै राख्ने गरेका छौँ राशिफलमा दिउँसोको 1 बजेतिर यो कुराकानी रहेको छ। र थप अवसर प्राप्त होस्, बढीभन्दा बढी काम गर्न सकौँ यो महिनामा भन्ने लाग्छ भने तपाईँले सूर्यको मन्त्र पढ्नुहोला, ओम गणी सूर्याय नमः। किनभने सूर्य ग्रह सकारात्मक रहेको छ यो महिनामा तपाईँका लागि। सूर्य ग्रहले बढीभन्दा बढी तपाईँलाई अवसरहरू दिलाउनेछ। अवसर दिलाउने मात्रै हो ग्रहको काम, काम गर्ने तपाईँ हाम्रो काम हो। ग्रहले आएर तपाईँको झाडु लगाउने वा तपाईँको डेस्कमा गएर सिग्नेचर गर्ने काम गर्दैनन्, तर झाडु लगाउँ कि नलगाउँ, सिग्नेचर गरौँ कि नगरौँ, अल्छी लाग्ने कि जाँगर चल्ने मात्रै हो। र ग्रहले जुटाउने भनेको तपाईँका लागि अवसर हो। अवसर प्राप्त गरून् भन्नका लागि मन्त्र पढ्नुहोला। यति कुराकानी जोड्यौँ। हामीलाई तपाईँ कहाँबाट सुन्नुहुन्छ, कहाँबाट हेर्नुहुन्छ, कमेन्ट बक्समा लेखिदिनुहोला। र यदि हामीसँग भर्खरै नयाँ जोडिनु हुँदैछ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँको सुझाव प्रतिक्रियाले हामी आगामी दिनमा अझ हामीलाई स्तरीय बनाउनका लागि सहयोग गर्नेछ र त्यस अर्थमा हामी अगाडि बढ्नेछौँ। यही शुभकामनाका साथमा कुराकानीलाई अन्त्य गर्छौँ। हामी सामाजिक काममा पनि संलग्न रहेका छौँ। हाम्रा अन्य भिडियोहरूमा हाम्रा सामाजिक कामका अपडेटहरू राख्छौँ। यो बडा दशैं तपाईँको मात्रै बडा दशैं नभएर सबैको बडा दशैं बनोस्। यो बडा दशैंमा केही न केही तपाईँले साथ, सहयोग, समर्थन जुटाउनुहोला। अनाथ बालबालिका वा अनाथ वृद्ध बुवा आमाहरू वा कुनै पनि अनाथ आश्रमहरूमा गएर केही न केही तपाईँले गर्नुभयो भने दुर्गा भवानीको प्रसाद रहनेछ। यही कामनाका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। नमस्कार, शुभ दिन, जय होस्।